आफ्नो स्वामित्वमा रहेको जग्गा अतिक्रमण गरेको भन्दै धादिङ वन कार्यालयले दुईवटा सामुदायिक रेडियोको भवन भत्कायो। असहाय बस्दै आएको भवनमा समेत तोडफोड। हिन्दूहरूको महान पर्व दशैंलाई लक्षित गरी लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधनको टिकट बुकिङ खुला। मैथिली र थारू समुदायका महिलाले आज जितिया पर्व मनाउँदै। इन्टरनेट सेवा प्रदायक कम्पनी याहुद्वारा 50 करोड बढी आफ्ना प्रयोगकर्ताको अकाउन्ट ह्याक भएको दावी। सन् 2014 पछि प्रयोगमा रहेको पासवर्ड परिवर्तन गर्न याहुको आग्रह। र भारतको गुवाहाटीमा जारी बोर्डोलोई ट्रफी फुटबल अन्तर्गत आफ्नो दोस्रो खेलमा थ्री स्टारले आज ओइल इन्डिया क्लबसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। समाचार अब विस्तारमा।
आफ्नो स्वामित्वमा रहेको जग्गा अतिक्रमण गरेको भन्दै जिल्ला वन कार्यालय धादिङले दुईवटा सामुदायिक रेडियोको भवन भत्काएको छ। वन कार्यालयले बिहान डोजर लगाएर रेडियो धादिङ र रेडियो त्रिशुलीको भवन भत्काएको हो। वन कार्यालयबाट खटिएका सशस्त्र वन रक्षकहरूले बिहान 3 बजेतिर रेडियो स्टेशनमा सुतेका कर्मचारीलाई बाहिर निकाली रेडियोको भवन भत्काएका हुन्। भवन भत्काउँदा रेडियोका उपकरणमा क्षति पुगेको छ। अतिक्रमित जग्गा खाली गराउन पटक पटक ताकेता गर्दा पनि अटेर गरेपछि डोजर लगाएर भवन भत्काउनु परेको जिल्ला वन कार्यालयले जनाएको छ। जिल्ला वन कार्यालयले सदरमुकाम स्थित अमरावती सामुदायिक वनमा पक्की घर निर्माण गरी सञ्चालन गरिएको रेडियो धादिङ 106 मेगाहर्ज र रेडियो त्रिशुली 106.6 मेगाहर्जलाई साउन 23 गते वन क्षेत्र खाली गर्न पत्रचार गरेको थियो। साउन 30 गते रेडियो सञ्चालक र स्थानीयवासीले रेडियो भत्काउन गएका सुरक्षाकर्मीमाथि हातपात गर्दै स्काभेटर समेत तोडफोड गरेका थिए। जिल्ला वन कार्यालयले सरकारी जग्गामा भवन बनाएकाले भत्काएको जनाएको छ। रेडियोले भने भूकम्पले भवनमा क्षति पुगेपछि सरकारी निकायकै अनुमतिमा भवन बनाएको दावी गरेको छ। त्यस्तै जिल्ला वन कार्यालयले सरकारी जग्गामा भवन बनाएको भन्दै आज बिहान धादिङ सदरमुकामकै सहयात्री सामाजिक संस्थाको भवन पनि भत्काइदिएको छ। 29 लाख रुपैयाँमा निर्माण भएको संस्थाको भवन सशस्त्र प्रहरीको वन रक्षक टोलीले भत्काएको हाम्रा सहकर्मीले जनाएका छन्।
दशैं मान्न उपत्यका बाहिर जाने यात्रुलाई लक्षित गरी आजबाट लामो तथा छोटो दूरीको सार्वजनिक यातायातको टिकटको अग्रिम बुकिङ खुला गरिएको छ। यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र यातायात व्यवसायीको समन्वयमा टिकट बुकिङ खुला गरिएको हो। बिहान 6 बजेदेखि बुकिङ खुला गरिए पनि टिकट लिन यात्रुहरू बिहान 3 बजेदेखि नै नयाँ बस पार्कसहित काठमाडौँ उपत्यकामा रहेका विभिन्न काउन्टरमा लाइनमा बसेका छन्। ट्राफिक प्रहरीको अनुगमनमा विभिन्न जिल्ला जाने सवारी साधनका लागि गोङ्गबु बस पार्क, कलङ्की, कोटेश्वर, जोरपाटी लगायत स्थानबाट टिकट बुकिङ भइरहेको मध्यपश्चिमको बागेश्वरी काउन्टरका प्रमुख ज्ञानु केसीले जानकारी दिनुभयो। दशैंको नवमीसम्मका लागि यात्रुहरूले टिकट बुकिङ गरिरहेका छन्। बस पार्क क्षेत्रमा टिकट लिने यात्रुको भिड लागेको छ। ब्ल्याकमा टिकट खरिद बिक्री हुन सक्ने भन्दै प्रहरीले विशेष ध्यान दिएको छ। यसैबीच बढ्दो सवारी दुर्घटनालाई मध्यनजर गर्दै सरकारले क्षमताभन्दा बढी यात्रु बोक्न नदिन कडाई गरेपछि यातायात व्यवसायीले यसपटक साबिक रूट पर्मिटमा चल्ने बसबाट मात्र यात्रु लैजाने जनाएका छन्। दशैंको बेला यात्रुको चाप अत्याधिक हुने भए पनि अतिरिक्त बस नचलाउने यातायात व्यवसायीले बताएका छन्। यात्रुको चाप अनुसार सवारीको व्यवस्था नगरिए हजारौं यात्रु दशैं मान्न जान नसक्ने अवस्थामा छन्।
मैथिली तथा थारू समुदायका महिलाको महान पर्व जितिया आज काठमाडौँ उपत्यका सहित तराई मधेसका विभिन्न स्थानमा मनाइँदैछ। धनुषा सहित सम्पूर्ण मिथिलाञ्चलमा हिजो साँझबाट विधिवत रूपमा सुरु भएको जितिया पर्वमा विशेष गरी महिलाहरू निराहार व्रत बस्ने गर्दछन्। यो पर्व आश्विन कृष्ण पक्षको अष्टमी तिथिका दिन तराई मधेसका महिलाले मनाउने गर्दछन्। जितिया पर्वमा विशेष गरी आफ्नो सन्तानको सुख शान्ति र दीर्घायुका लागि महिलाले जितवाहन बाबाको पूजा आराधना गरी विधिपूर्वक व्रत बस्ने र कथा सुन्ने प्रचलन छ। व्रतको पहिलो दिन पूजापछि कोदोको रोटी, नुनीको साग र माछा खाने प्रचलन रहेको छ। व्रतालु महिलाले बिहान काग कराउनुभन्दा पहिले ओटगन अर्थात् दरका रूपमा चोखो खानेकुरा खाने गर्दछन्। त्यसपछि निराहार व्रत बस्ने प्रचलन छ। सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्वको धार्मिक तथा सांस्कृतिक महत्व रहेको धार्मिक विश्वास छ। जनकपुर धामको पवित्र जलाशय गंगा सागर, धनुष सागर, गोरधोई पोखरी लगायतका नदी तथा ताल तलाउमा जितिया मनाउनेको बिहानैबाट घुइँचो लागेको छ।
मेलम्ची खानेपानी आयोजनाको स्थलगत निरीक्षणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल सिन्धुपाल्चोक जानुभएको छ।
प्रधानमन्त्री दाहाल केही बेरपछि सड़क मार्ग हुँदै मेलम्ची पुग्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम कारबाही र त्यसमा भइरहेको ढिलाइका बारे चौतर्फी आलोचना भइरहेका बेला प्रधानमन्त्री दाहाल आयोजनाको निरीक्षणमा निस्कन लाग्नु भएको हो। निरीक्षणका क्रममा उहाँले आयोजनाका पदाधिकारीसँग छलफल गर्नुहुनेछ। एसियाली विकास बैंक एडीबीको मुख्य लगानीमा निर्माण भइरहेको मेलम्ची खानेपानी आयोजनाको निर्माण भने इटालियन कम्पनीले गर्दै आएको छ। सम्झौता अनुसार उसले यसै वर्षभित्र आयोजना निर्माण सम्पन्न गरी हस्तान्तरण गर्नुपर्नेछ। करिब 23 अर्ब रुपैयाँको लागतमा निर्माण भइरहेको सो आयोजना 15 वर्ष अघि सुरु भएको हो।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज पनि बस्दैछ। बैठक राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा अहिले केही बेरपछि सुरु हुनेछ। अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदनमाथिको छलफलका क्रममा उठेका प्रश्नको आज जवाब दिनुहुनेछ। गत बुधबार सुरु बैठकमा अध्यक्ष ओलीले समसामयिक राजनैतिक विषय समेटिएको 32 पृष्ठ लामो प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। 7 प्रदेश, एउटा विभाग र एउटा मोर्चाको समूह बनाई भएको छलफलको निष्कर्ष हिजै टोली नेताले प्रस्तुत गरेपछि अध्यक्ष ओलीले आज जवाब दिन लाग्नु भएको हो। छलफलका क्रममा केन्द्रीय सदस्यहरूले अध्यक्षको प्रतिवेदनमा सरकारको कमी कमजोरी केलाउने प्रयास गरे पनि आन्तरिक कमजोरीलाई समावेश नगरेको भन्दै आलोचना गरेका थिए। उनीहरूले पार्टीको गुट उपगुट अन्त्य गर्दै निर्वाचनमा केन्द्रित हुन नेतृत्वको ध्यानाकर्षण गराएका छन्। छलफलका क्रममा प्राप्त सुझावलाई समेटेर अध्यक्षको प्रतिवेदन आजै पारित हुने एमाले जनाएको छ।
परराष्ट्र मन्त्री प्रकाश शरण महत र पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफबीच अमेरिकामा भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसंघको 71औं महासभामा भाग लिन न्यूयोर्कमा रहेका परराष्ट्र मन्त्री महत र पाकिस्तानका प्रधानमन्त्री शरीफबीच दुई देशको सम्बन्ध एवं आपसी चासोका विषयमा कुराकानी भएको थियो। यस्तै दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको आगामी 19औं शिखर सम्मेलनबारे समेत कुराकानी भएको थियो। भेटवार्तामा प्रधानमन्त्री शरीफले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको सफल कार्यकालको शुभकामना दिनुभएको थियो। प्रधानमन्त्री शरीफले सार्कको शिखर सम्मेलनका क्रममा नेपाल भ्रमण गरेको र आगामी सम्मेलन पाकिस्तानमा आयोजना हुने विषयमा भएका प्रयास एवं द्विपक्षीय हित र चासोका बारेमा छलफल गर्नुभएको मन्त्री महतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले सोलुखुम्बु स्थित इम्जा हिमतालको पानी निकास गर्न लागि दुधकोशी नदीको तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्क अपनाउन अपील गरेको छ। जल तथा मौसम विज्ञान विभागले सूचना निकालेर इम्जा हिमताल फुट्ने जोखिम बढेपछि त्यसको पानीलाई निकास दिन लागि जनाएको छ। विभागद्वारा जारी विज्ञप्तिमा इम्जाबाट एक सातासम्म पानीको निकास गर्ने कार्य जारी रहने भएकाले दुधकोशी नदीको तटीय क्षेत्र आसपास र सोलुखुम्बुको छुकुङदेखि जुभिङसम्मका बासिन्दालाई सतर्क अपनाउन आग्रह गरिएको छ। विभागका अनुसार भोलिदेखि आगामी 15 गतेसम्म पानीको नियमित निकास गर्ने योजना रहेको विभागले जनाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापकीय कमजोरी सुधार गर्न मातहतका कर्मचारीलाई निर्देशन दिनुभएको छ। मुलुकको पहिचानको रूपमा रहेको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा व्यवस्थापकीय कमजोरीका कारण विकृतिहरू बढ्दै गएको भन्दै मन्त्री शाहीले आफ्नो जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई कारवाही गर्ने चेतावनी दिनुभयो। मन्त्रीमा नियुक्त भएदेखि नियमित रूपमा विमानस्थलको अनुगमनमा सक्रिय मन्त्री शाहीले नागरिक उड्डयन प्राधिकरणका कर्मचारीमा सचेतनाको कमी र काम गर्ने इच्छा शक्ति नभएका कारण समस्या आउने गरेको बताउनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै मन्त्री शाहीले आफ्नो कार्यकालमा थुप्रै सुधारका काम गरेर देखाउने दावी समेत गर्नुभएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्टरनेट कम्पनी याहुले आफ्ना 50 करोड बढी प्रयोगकर्ताको एकाउन्ट ह्याक भएको दावी गरेको छ। ह्याक गरिएका डाटामा प्रयोगकर्ताको नाम, इमेल, फोन नम्बर, पासवर्ड लगायत अन्य महत्त्वपूर्ण जानकारी समावेश रहेको याहुले जनाएको छ। याहुले आफ्ना सबै प्रयोगकर्तालाई सन् 2014 पछि प्रयोगमा रहेको आफ्नो पासवर्ड परिवर्तन गर्न अपिल समेत गरेको छ। साइबर जगतमा यो अहिलेसम्मको सबैभन्दा ठूलो र गम्भीर आक्रमण भएको याहुको दावी छ। घटनामा राज्यद्वारा प्रायोजित व्यक्ति वा संस्थाको हात रहेको हुन सक्ने याहुले बताएको छ। यद्यपि सो विषयमा केही खुलाइएको छैन। गत अगस्तमा पिस नाम गरेको एक ह्याकरले 20 करोड बढी प्रयोगकर्ताको एकाउन्टमा रहेका महत्त्वपूर्ण जानकारी बेच्ने कोसिस गरेको थियो। पटक पटक भएका साइबर आक्रमणको विषयमा अमेरिकाको केन्द्रीय अनुसन्धान ब्युरो एफबीआईले अनुसन्धान जारी राखेको छ। गत जुलाईमा अमेरिकी टेलिकम कम्पनी भेरिजोनले याहुलाई 480 करोड डलरमा खरिद गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। भारतको गुवाहाटीमा जारी 64औं संस्करणको बोर्डोलोई ट्रफी फुटबलको आफ्नो दोस्रो खेलमा रुसलान थ्री स्टार क्लबले आज ओइल इन्डिया फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल गुवाहाटी स्थित नेहरू स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। आजको खेलमा जित हात पारे थ्री स्टार एक खेल अगावै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछ। थ्री स्टारले यसअघि नागाल्याण्डको बारक फुटबल क्लबलाई 6-1 गोल अन्तरले पराजित गरेको थियो। लीग चरणको पहिलो खेलमा ओइल इन्डियाले भने सिलोङ लाजोङ फुटबल क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो। समूह एमा सिलोङ लाजोङ 4 अङ्कसहित शीर्ष स्थानमा रहँदा एक खेल कम खेलेको थ्री स्टार 3 अङ्कसहित दोस्रो र ओइल इन्डिया 1 अङ्कसहित तेस्रो स्थानमा छ।
न्युजिल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा इन्डिया 318 रनमा समेटिएको छ। 9 विकेटको क्षतिमा 291 रनबाट आज दोस्रो दिनको खेल थालेको इन्डियाले आज थप 27 रन जोडेको हो। रविन्द्र जडेजा 42 रनमा not out रहे। मुरली विजयले 65 र चटेश्वर पुजराले 62 रन बनाए। ट्रेन्ट बोल्ट र मिचेल सान्ट्ररले समान 3 तथा निल वाग्नरले 2 विकेट लिए। यसैबीच भ्रमणकारी टोली न्युजिल्यान्डले समेत सामान्य सुरुवात गरेको छ। लन्च ब्रेकसम्म किविज टोलीले 1 विकेटको क्षतिमा 71 रन बनाएको छ। ओपनर मार्टिन गुप्टिल 21 र 21 रनमा उमेश यादवको बलमा एलबीडब्ल्यू धरापमा परेका छन्। भारत भ्रमणमा रहेको न्युजिल्यान्डले 3 टेस्ट म्याच र 5 वानडे खेल्नेछ। उता पाकिस्तान र वेस्ट इन्डिज बीचको 3 म्याचको 20-20 सिरिज आज सुरु हुँदैछ। पहिलो म्याच नेपाली समयअनुसार राति 9:45 बजे दुबईमा हुनेछ। टेस्ट वरीयताको शीर्ष स्थानमा रहेको पाकिस्तानले 20-20को अलावा 3-3वटा टेस्ट र वानडे क्रिकेट समेत खेल्नेछ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। आफ्नो स्वामित्वमा रहेको जग्गा अतिक्रमण गरेको भन्दै धादिङ वन कार्यालयले दुईवटा सामुदायिक रेडियोको भवन भत्कायो। असहाय बस्दै आएको भवनमा समेत तोडफोड। हिन्दूहरूको महान पर्व दशैंलाई लक्षित गरी लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधनको टिकट बुकिङ खुल्ला। मैथिली र थारू समुदायका महिलाले आज जितिया पर्व मनाउँदै। इन्टरनेट सेवा प्रदायक कम्पनी याहुद्वारा 50 करोड बढी आफ्ना प्रयोगकर्ताको अकाउन्ट ह्याक भएको दावी। सन् 2014 पछि प्रयोगमा रहेको पासवर्ड परिवर्तन गर्न याहुको आग्रह। र भारतको गुवाहाटीमा जारी बोर्डोलोई ट्रफी फुटबल अन्तर्गत आफ्नो दोस्रो खेलमा थ्री स्टारले आज ओइल इन्डिया क्लबसँग प्रतिस्पर्धा गर्दै। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साजना बिदा हुन्छौँ। नमस्कार।